नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सुनिल डेली अपडेटमा। आज हामी कुरा गर्दैछौँ मेरो सेयर एकाउन्ट कसरी खोल्ने भन्ने विषयमा। यदि तपाईँ आइपिओ एप्लाई गर्न चाहनुहुन्छ भने मेरो सेयर एकाउन्ट हुन अनिवार्य हुन्छ। सबैभन्दा पहिला जानौँ मेरो सेयर एकाउन्ट भनेको के हो त। मेरो सेयर भनेको सिडिएस एन्ड क्लियरिङ लिमिटेड सिडिएससीले बनाएको एक अनलाइन सिस्टम हो। यसको प्रयोग गरेर तपाईँ घरमै बसेर आइपिओ एप्लाई गर्न, बोनस सेयर हेर्न, राइट सेयर एप्लाई गर्न, सेयर पोर्टफोलियो चेक गर्न र ट्रान्जेक्सन हिस्टोरी हेर्न सक्नुहुन्छ। यसका लागि तपाईँको नाममा पहिले नै डिम्याट एकाउन्ट भएको हुनुपर्छ। डिम्याट एकाउन्ट कसरी खोल्ने मैले पहिलाको भिडियोमा भनिसकेको छु, प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। अब हामी कुरा गरौँ मेरो सेयर एकाउन्ट कहाँ गएर खोल्ने त। तपाईँले मेरो सेयर एकाउन्ट खोल्नको लागि आफ्नो डिपीबाट खोल्न सक्नुहुन्छ। डिपी भनेको तपाईँले डिम्याट एकाउन्ट खोलेको बैंक वा ब्रोकर अफिस हो, जस्तै global IME bank, NIC Asia bank वा कुनै पनि ब्रोकर अफिस। मेरो सेयर एकाउन्ट खोल्न तपाईँलाई चाहिने कागजातहरू के के हुन् त? यसको लागि तपाईँले आफ्नो भिओआइडी नम्बर, डिम्याट एकाउन्टको 16 अङ्क भएको नम्बर, नागरिकताको photocopy, passport size photo, mobile number र इमेल एड्रेस। यति भएपछि तपाईँ आफ्नो बैंक वा ब्रोकरमा जानुहोस्, त्यहाँ मेरो सेयर एप्लिकेसन फर्म मागेर भर्नुहोस्। भिओआइडी नम्बर, इमेल, मोबाइल, सिटिजनसिप जानकारी भरेर बुझाउनुहोस्। फर्म बुझाएपछि तपाईँको विवरण सिडिएससीमा पठाइन्छ। 1 देखि 3 दिनभित्र तपाईँको इमेलमा युजर आइडी र पासवर्ड पठाइन्छ। आइडी पासवर्ड आएपछि मेरो सेयरको वेबसाइट meroshare.cdsc.com.npमा जानुहोस् वा प्ले स्टोरबाट मेरो सेयर एप डाउनलोड गर्नुहोस्। आफ्नो डिपी छान्नुहोस्, युजर आइडी वा भिओआइडीको पहिलो 8 अङ्क टाइप गर्नुहोस् र पासवर्ड टाइप गरी लगइन गर्नुहोस्। पहिलो पटक लगइन गर्दा पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। नयाँ पासवर्ड राख्दा स्ट्रङ र सम्झिन सक्ने खालको राख्नुहोस्। यति गरेपछि तपाईँ मेरो सेयर प्रयोग गरेर घरमै बसेर आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरेको आइपिओको रिजल्ट सजिलै हेर्न सक्नुहुन्छ। बोनस सेयर र राइट सेयर सम्बन्धी जानकारी पाउन सक्नुहुन्छ। पोर्टफोलियो चेक गरेर कुनै कम्पनीको कति सेयर छ भन्ने थाहा पाउन सक्नुहुन्छ। ट्रान्जेक्सन हिस्टोरी हेरेर पुराना किनबेचका विवरण पाउन सक्नुहुन्छ। अब कुरा गरौँ मेरो सेयर खोल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन् त। आफ्नो युजरनेम र पासवर्ड कसैसँग पनि सेयर नगर्नुहोला। लगइन गर्दा एक्टिभ इमेल प्रयोग गर्नुहोला। पासवर्ड राख्दा स्ट्रङ राख्नुहोस् र समय समयमा चेन्ज गर्ने बानी बसाल्नुहोस्। मेरो सेयर एकाउन्ट हरेक वर्ष रिन्यू गर्नुपर्ने हुन्छ र रिन्यू गर्दाखेरि सामान्यतया 50 रुपैयाँ शुल्क लाग्ने गर्छ। यसरी सजिलै तपाईँले आफ्नो मेरो सेयर एकाउन्ट खोल्न सक्नुहुन्छ। अब तपाईँ आइपिओ एप्लाई गर्न, बोनस सेयर हेर्न र सेयर पोर्टफोलियो सजिलै म्यानेज गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी तपाईँको लागि उपयोगी लाग्यो होला। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा।